दिउँसो 1 बजेको बुद्ध दर्शन न्युज अपडेटमा यामु कुमालको नमस्कार। आफूहरूले भोगचलन गर्दै आइरहेको जग्गा आफूहरूसँगको समन्वय बिना नेपाल सरकारको नाममा लालपुर्जा ल्याएको भन्दै नेपाल आदिवासी जनजाति महासंघ नवलपुरले हिजो सम्बन्धित कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाएको छ। आदिवासी जनजाति महासंघ नवलपुरका अध्यक्ष राम तामाङ, जनजातिका अगुवाहरू रमिला भुजेल, इन्द्रफाल मगर, नरबहादुर ठाडा मगर, अर्जुन कुमार श्रेष्ठ लगायतको नेतृत्वमा गएको टोलीले हिजो नवलपुरका विभिन्न कार्यालयहरूमा ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएका हुन्। फागुन 23 गते कावासोती नगरपालिका वडा नम्बर 3 स्थित रहेको 179 बिघा जग्गा सरकारी कार्यालय रहने गरी लालपूर्जा प्रदान गरेको छ, जसमा आदिवासी जनजाति महासंघ समन्वय परिषद नवलपुरले संरक्षण गरी भोगचालन गर्दै आइरहेको छ। 2 बिघा जग्गा समेत समावेश रहेको भन्दै ध्यानाकर्षण बुझाएका हुन्। उनीहरूले आदिवासी जनजाति समुदायको धार्मिक तथा पवित्र स्थलहरू समेत नेपाल सरकारको नाममा जग्गा धनी लालपूर्जा ल्याएको प्रति महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाइएको हो। त्यस्तै गरी आदिवासी जनजाति र स्थानीय समुदायमा आक्रोश र सरकारप्रति नकारात्मक भावनाको विकास भएको ठहर गर्दै जिल्ला प्रशासन कार्यालय नवलपुर, जिल्ला समन्वय समिति नवलपुर र कावासोती नगरपालिका कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। जनजाति महासंघ उक्त क्षेत्रमा सरकारी कार्यालय राख्नका लागि जग्गा अधिग्रहण तथा लालपूर्जा लिने कार्य सकारात्मक भए पनि सरकारको नाममा रहेको जग्गा धनी लालपूर्जाबाट समुदायले भोग गर्दै आइरहेको जग्गा समुदायकै स्वामित्वमा हुने गरी तत्काल फिर्ता गर्न महासंघको नाममा लालपूर्जा दिलाउन माग समेत गरेको छ। ज्ञापन पत्रमा माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। जलवायु परिवर्तनका कारण मुलुकमा तापक्रम बढ्दै गएको छ। नेपाल राष्ट्रिय जल तथा मौसम सप्ताह 2075 का अवसरमा गरिएको छलफलमा वक्ताहरूले जलवायु परिवर्तन मुलुकको गम्भीर समस्याको रूपमा देखिएको बताएका हुन्। जल तथा ऊर्जा आयोगका सहसचिव डाक्टर ऋषिराम शर्माले पानी धेरै पर्नु वा धेरै खडेरी पर्नु जलवायु परिवर्तनको मुख्य लक्षण भएको बताए। जलवायु परिवर्तनका कारण प्रतिवर्ष 0.056 सेल्सियस तापक्रम बढ्दै गएको छ। उनले भने, जलवायु परिवर्तनका कारण हिमतालहरूमा पानीको सतह बढ्दो क्रममा रहेको विज्ञहरूले बताएका छन्। स्मल अर्थ नेपालका अनुसन्धानकर्ता पीयूष दाहालले तापक्रम बढ्नु र सुक्खा क्षेत्र बढ्नु जलवायु परिवर्तनको कारण भएको बताए। जलवायु परिवर्तनका कारण पछिल्लो समय मुलुकमा वर्षा कम हुँदै गएको छ, दाहालले भने। नेपाल राष्ट्रिय जल तथा मौसम सप्ताहका संयोजक महेन्द्र बहादुर गुरुङले राज्यको सचेतना बढाउन चुनौतीको बारेमा छलफल गर्न सरकारी तथा गैर सरकारी निकायसँग समन्वय सहकार्य गर्न जरुरी रहेको बताए। नेपाल पत्रकार महासंघ समाजका अध्यक्ष सुबोध गौतमले नेपाली सञ्चार माध्यमहरूमा वातावरण प्रदूषण र जलवायु परिवर्तनका बारेमा कलम चलाउने पत्रकार कमी रहेको समेत बताएका थिए। वरिष्ठ पत्रकार विकास थापाले जलस्रोतको बारेमा नेपाली सञ्चार माध्यममा धेरै मुद्दा उठाउन सकिने उल्लेख गरे। सरकारले विश्व पानी दिवस तथा विश्व मौसम दिवसका अवसरमा यही चैत्र 3 गतेदेखि नेपाल राष्ट्रिय जल तथा मौसम सप्ताह 2075 अन्तर्गत विभिन्न कार्यक्रम गरी मनाउँदै आएको छ। संघीय मामिला तथा समन्वय प्रशासन मन्त्री लालबाबु पण्डितले गएको दिनमा भएको जातीय विभेद र छुवाछुतको कुरा सम्झेर वर्तमानमा हामी अघि बढ्न नसक्ने बताउनु भएको छ। 54औं अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको सन्दर्भमा हिजो जातीय विभेद र छुवाछुत अन्त्यका लागि 6 महिने महाअभियान आत्मसम्मानको खोजी कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री पण्डितले सबै जातिलाई समान हकका साथ अघि बढाउन जनता आवास कार्यक्रम गरिब, दलित र पिछडिएका वर्ग सबैका लागि अघि बढाएको जानकारी दिनुभयो। सबैलाई एकैसाथ अघि बढाउन पहाडमा नयाँ परियोजनाको साथै बजेट ल्याउने काम भएको छ, पण्डितले भन्नुभयो। विभेद अन्त्यका लागि विभिन्न काम भइसकेका छन्, तर पूर्ण रूपमा अन्त्य हुन केही समय लाग्छ। उहाँले नेपालका सबै जाति सरह दलितलाई अघि बढाउन दलितको प्रतिनिधित्व साथै उनीहरूको लागि बजेट विनियोजन भएको बताउनुभयो। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त राष्ट्रका हामी नागरिक भाषा, कला, संस्कृतिको अत्यन्तै धनी रहेको बताएका छन्। होली पर्वका अवसरमा आज उनले एक शुभकामना सन्देश दिँदै काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली भेगमा फागु पूर्णिमाको दिन र तराई मधेसमा भोलिपल्ट भव्य रूपमा मनाइने यस पर्वले सम्पूर्ण नेपालीमा सुख, शान्ति, सद्भाव, समृद्धि र निरन्तर प्रगतिको कामना गरेका छन्। उपराष्ट्रपतिको सन्देशमा भनिएको छ, शरद ऋतुबाट वसन्त ऋतुको आगमन भएको यस सुखद समयमा आउने यस पर्वले सप्तरङ्गी जस्तै रङ्गीन नेपाली समाजलाई एक सूत्रमा जोडेर आपसी सद्भाव, सहिष्णुता, प्रेम र भाइचाराको अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई बलियो बनाउने विश्वास लिएको छु। सप्तरङ्गी रङ जस्तै समृद्धिका विभिन्न आधारको तीव्र विकासका माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई सार्थक बनाउन सबै नेपालीलाई प्रेरणा दिने विश्वास समेत आफूले लिएको उनको भनाइ छ। अब अन्तिममा अन्तर्राष्ट्रिय न्युज। समुद्री आँधी इडाईले दक्षिणी अफ्रिकामा सिर्जना गरेको ठूलो विपत्तिका कारण लाखौं मानिसहरू प्रभावित भएको संयुक्त राष्ट्र संघले जनाएको छ। त्यहाँबाट प्राप्त विवरणहरूमा आधारमा इडाई आँधी पृथ्वीको दक्षिणी गोलार्धमा भएको मौसम सम्बन्धी सबैभन्दा ठूलो विपद हुन सक्ने राष्ट्रसंघको मौसमविद निकायले बताएको छ। आँधीले प्रहार गरेको मोजाम्बिक, जिम्बाब्वे र मलावीमा अझै बाढीबाट प्रभावित छन्। मोजाम्बिकमा राष्ट्रपति फिलिपी न्युसीले आँधीबाट ठूलो अनुपातको मानवीय विध्वस्त भएको बताएका छन्। उनका अनुसार गत हप्ता सो आँधीले प्रहार गरेपछि मोजाम्बिकमा मात्र 1000 भन्दा बढी मानिसको मृत्यु भएको छ। यस आँधीबाट 25 लाख भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा प्रभावित भएको सहायता निकायहरूले बताएका छन्। मोजाम्बिक सरकारका अनुसार बन्दरगाह सहर बेरामा मात्र 1 लाखलाई तत्कालै उद्धार गर्नुपर्ने आवश्यकता देखिएको छ। एउटा हवाई सर्वेक्षणमा बुजी नदी फुटेर 50 किलोमिटरसम्मको क्षेत्रफल डुबानमा परेको देखिएको थियो। केही मानिसहरू घरको छानामा बसेका छन् भने केही पानीमा डुबेरै उद्धार कुरिरहेका छन्। उद्धार गरिरहेका मानिसहरूले आफ्नो घर र बस्ती भयावह स्थितिमा रहेको बताएका छन्।